हामी मत्तीको सुसमाचार 26 अध्यायमा प्रभु येशूले आफ्नो 12 जना चेलाहरूलाई बोलाउनु भयो। अनि यो एउटा प्रोफेटिक थियो, किनभने प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, चेलाहरूले भने, प्रभु हामी यो निस्तारको चाड कहाँ मनाउँ? अनि प्रभुले भन्नुभयो, तिमीहरू जाऊ, गाउँमा पस्दा पस्दै तिमीहरूले एउटा गधा र बछेडा सँगै बाँधेको देख्नेछौ। त्यो बछेडा चाहिँ त्यो कसैले चढेको हुने छैन, त्यो बछेडा चाहिँ मलाई फुकाएर ल्याइदेऊ भनेको छ, होइन? अनि यो चाहिँ यरुसलेम प्रवेशमा थियो। तर त्यही नै चेलाहरूले त्यो निस्तार चाडकै निम्ति भन्दाखेरि प्रभुले भन्नुहुन्छ, तिमीहरूले जाँदा जाँदै एउटा मानिसलाई पानीको घैला बोकेर हिँड्दै गरेको भेट्नेछौ र उसको अनि ऊ जुन घरमा प्रवेश गर्छ त्यहाँ गएर उनलाई भन, आज हाम्रो प्रभु तपाईँको घरमा निस्तार चाड मनाउनु चाहनुहुन्छ। अनि तिमीहरूले माथि जानेछौ, त्यहाँ तयार पारेको कोठा भेट्नेछौ। एकदम यो प्रोफेटिक थियो। उहाँ यरुसलेम प्रवेश गर्दा उहाँको प्रोफेटिक थियो। अनि यहाँ प्रभु भोजको बेलामा पनि कसलाई थाहा र त्यो मान्छेले कुन कारणले हो, प्रभु भोजको सबै सामग्रीहरू, प्रभु भोज होइन, निस्तार चाडको लागि तयार गरिएको थियो। अनि प्रभु येशू आफ्नो चेलाहरूसँग निस्तार चाडमा बस्नुहुन्छ। अनि तपाईँले यहाँनिर 26 अध्यायको 26 पददेखि 30 पदसम्म हेर्नुभयो भने त्यहाँ त्यति निस्तार चाडको बारेमा त्यति व्यापक पाउनुहुन्न। येशू ख्रीष्ट क्रुसमा नटाङ्गिन्जेलसम्म सबै पुरानो नियम हो, ओल्ड टेस्टामेन्ट, पुरानो नियम, पुरानो करार हो। त्यस कारणले पुरानो करारले जहिले पनि येशू ख्रीष्टले के गर्नेवाला हुनुहुन्छ, होइन, येशू ख्रीष्टले के गर्नुहुनेछ भन्ने कुरा मात्र बताउँछ। त्यस कारणले निस्तार चाड पनि त्यो पुरानो करारको एउटा भाग भएको कारण त्यो निस्तार चाडमा येशू ख्रीष्टले के गर्नुहुनेवाला, के गर्ने हुनुहुनेछ भन्ने कुरा मात्र बताउँछ। 26 पदमा भन्छ, र जब तिनीहरूले खाइरहेका थिए, येशूले रोटी लिनुभयो अनि तोड्नुभयो, आशिष दिनुभयो, तोड्नुभयो र उहाँले चेलाहरूलाई दिनुभयो र भन्नुभयो, यो खाऊ, ल्याऊ, यो खाऊ, यो मेरो शरीर हो। अनि 27 पदमा उहाँले कचौरा लिनुभयो र धन्यवाद दिनुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, योबाट तिमीहरू पियो, तिमीहरू सबैले पियो। 28 पदमा, किनकि यो मेरो नयाँ करारमा भएको रगत हो, जो चाहिँ धेरैको पापको क्षमाको लागि बगाइनेछ। र 29 पदमा भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, म जबसम्म मेरो पिताको राज्यमा नयाँ नभइन्जेलसम्म म यो दाखको फलबाट पिउने छैन। अनि हामीले के भन्न खोज्नु भएको हामी त्यति बुझ्दैनौँ यो। तर यो निस्तार चाड बाइबलको चारवटा ठाउँमा छ। अस्ति हामीले यहाँ मार्क मेकिनी आउनु भएको थियो, उहाँले भन्नुभयो, यदि बाइबलमा परमेश्वरले केही भन्नुभएको छ भने त्यस भन्नु चाहिँ हामीले पालन गर्नुपर्छ। तर त्यही कुराले दुईपल्ट दोहोऱ्याउनु भएको छ भने हामी गम्भीर हुनुपर्छ। तिनपल्ट भने अझ गम्भीर, चारपल्ट दोहोऱ्याएको छ त झन् गम्भीर हुनुपर्छ। प्रभु भोज बाइबलमा चारैपल्ट भनेको छ। प्रभु भोजको बारेमा पुरानो करारमा हामी त्यति पाउँदैनौँ। खालि निस्तार चाड प्रस्थानको पुस्तकमा प्रोजेक्ट गरिएको छ। येशू ख्रीष्टको जन्मको बारेमा खालि दुईटा सुसमाचारमा पाउँछौँ, मत्ती र लुकामा, यूहन्ना र मर्कुसमा पाउँदैनौँ। त्यसको मतलब दुईपल्ट मात्र नभएर येशू ख्रीष्टको जन्मको बारेमा धेरै अगाडि, येशू ख्रीष्ट आउनु हुनुभन्दा 700 वर्ष अगाडि नै लगभग यशैया अगमवक्ताले येशू ख्रीष्ट कसरी आउनुहुनेछ बताउनु भएको थियो। र मीका 5 अध्यायमा, 5 अध्यायको 1-2 पदमा उहाँ बेथलेहेममा आउनुहुने कुराहरू। बाइबलमा धेरैपल्ट यीशुको आगमनको बारेमा, आउनुहुने जन्मको बारेमा बताइएको कारण सुसमाचारमा दुईपल्ट छ। लगभग 7पल्ट येशू ख्रीष्ट जन्मिनुहुने कुरा बाइबलमा पहिले भनिसकिएको थियो, बाँकी 5पल्ट नयाँ करारमा। त्यसकारण हामी त्यति धेरै पाउँदैनौँ। तर येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको, बौरी उठ्नु भएको चारवटा सुसमाचारमा पाउँछौँ। अनि यसको मतलब के हो त? येशू ख्रीष्ट क्रुसमा टाँगिनु एकदमै महत्त्वपूर्ण कुरा हो। अनि येशू ख्रीष्टले पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुने कुरा चारवटा सुसमाचारमा र प्रेरितको पुस्तकमा हामी पाउँछौँ, 5पल्ट। प्रेरितको पुस्तक पछि नाम राखिएको हो, तर सुरुमा बाइबल लेखिँदाखेरि चेलाहरूले प्रेरितको पुस्तक भनेन, उनीहरूले पवित्र आत्माको कार्यको पुस्तक भन्थ्यो। किनभने त्यो पवित्र आत्माको बप्तिस्माबाट सुरु हुन्छ, पिताको प्रतिज्ञाबाट। अनि त्यो पुस्तकको पहिलो नाम चाहिँ पवित्र Acts of the Holy Spirit भनेर लेखिएको थियो, पवित्र आत्माको कामको पुस्तक भनेर। तर पछि मानिसहरूले त्यसलाई बदल्दै ल्याएर पवित्र आत्मा, के अरे, प्रेरितको पुस्तक भनेर भनियो। यसकारण येशूले यहाँ के भन्नुभएको छ भने दुईटै कुरा उहाँले महत्त्व दिनुभएको छ। एउटा शरीर जो चाहिँ हाम्रो निम्ति दिइएको थियो, अनि दोस्रो उहाँको रगत जो हाम्रो पापको क्षमाको लागि दिइएको थियो। उहाँले धेरै कुरा डिस्क्लोज गर्नुहुन्न, किनभने उहाँ स्टिल अझै पनि उहाँ पुरानो करारमा हुनुहुन्थ्यो। पुरानो करारमा धेरै कुराहरू छायाको रूपमा राखिएको छ। त्यस कारणले भन्छ पुरानो करारलाई नयाँ करारले व्याख्या गर्छ। पुरानो करारमा जे जे कुराहरू छ, नयाँ कुराले जुन तरिकाले व्याख्या गर्छ त्यो हामीले स्वीकार गर्नुपर्छ। यहाँ व्यवस्था बितेर गयो, हामी अनुग्रहको युगमा छौँ भन्ने कुरा ठुलो होइन। व्यवस्थालाई अनुग्रहको युग जुन हामी भन्छौँ नयाँ करार, नयाँ कुरा करारले कसरी व्याख्या गरेको छ त्यो चाहिँ हामीले लिनुपर्छ। व्यवस्था बितेर गयो होइन, येशू ख्रीष्ट व्यवस्थाको पूर्णता हुनुहुन्छ र कुन कुन ठाउँमा उहाँ पूर्णता, उहाँ व्यवस्था बन्नुभयो, व्यवस्थाको पूर्णता बन्नुभयो, त्यो कुरामा हामीले स्वीकार गर्नुपर्छ। यो ब्याट्री छैन कि के भएको? योभन्दा त म यति राम्रो बोल्छु होला अनि योभन्दा यसले चाहिँ अलिकति तपाईँ पछाडि बस्ने अलिकति राम्रो बुझ्नुहुन्न होला, बुझ्छ? अलिकति के के मिलाउ त त्यहाँ मिक्सर गरेर त। अनि तर येशू ख्रीष्ट मृत्युबाट उहाँ क्रुसमा टाँगिनु भयो निस्तारको चाड पछाडि अथवा प्रभुभोज पछाडि, र उहाँ 3 दिन 3 रात उहाँ पातालमा रहनुभयो। अनि त्यस आइतबारको बिहान तेस्रो दिन उहाँ बौरी उठ्नुभयो र उहाँ बौरी उठ्नु भएपछि नयाँ करार सुरु भयो। आमेन। किन उहाँ बलिदान हुनुभयो, उहाँ निस्तारको चाड हुनुभयो। उहाँले पुरानो करारका धेरै कुराहरूलाई के गर्नुभयो त आफ्नो आफ्नो बलिदानमा त्यो अन्त्य गर्नुभयो। त्यो धेरै कुराहरू म अलिकति तपाईँहरूलाई छोटकारीमा भन्छु, कुनै समय म तपाईँहरूलाई के के कुराहरू व्यवस्थाका कुराहरू अन्त भयो म तपाईँहरूलाई पछि बताउँछु। र उहाँले के गर्नुभयो त, उहाँले चेलाहरूलाई, 12जना चेलाहरूलाई प्रभुभोज खानु हुँदाखेरि उहाँले यति कुरा मात्र भन्नुभयो, यो मेरो शरीर हो, यो ल्याऊ, रोटी तोडेर दिँदै। अनि दोस्रो कुरा उहाँले कचौरा दिएर भन्नुभयो, यो कचौराबाट तिमीहरू सबैले पिऊ, यो चाहिँ धेरैको पापको क्षमाको निम्ति बगाइएको मेरो रगत हो। अनि तेस्रो कुरा उहाँले के भन्नुभयो भने, म परमेश्वरको राज्यमा नयाँ गरी नआइन्जेलसम्म दाखको बोटको फलबाट फेरि म पिउने छैन। उहाँले त्यो तीन कुरा मात्र भन्नुभयो। तर जब उहाँ क्रुसमा टाँगिनुभयो, नयाँ करार सुरु भयो, पुरानो करारको धेरै कुराहरू उहाँले फुल स्टप गर्नुभयो। त्यो धेरै कुराहरू मध्येमा मुख्य दुईटा कुराहरू थियो। उहाँले सेरेमोनियल ल, कसरी आराधना गर्नुपर्ने, बलिदान गर्नुपर्ने कुराहरू, विभिन्न कुराहरूको भेटी चढाउने कुराहरू उहाँले के गर्नुभयो? त्यो अन्त गर्नुभयो। आराधना गर्ने विधि उहाँले अन्त गर्नुभयो। र उहाँले के भन्नुभएको थियो? यूहन्ना 4:22-23 मा परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई आराधना गर्ने मान्छेले अथवा पूजा गर्ने मान्छेले सत्यता र आत्मामा पूजा गर्नुपर्छ। उहाँले के गर्नुभयो? त्यो विभिन्न तरिकाहरू उहाँले अन्त गर्नुभयो। अनि दोस्रो कुरा उहाँले खानपिनको डाइटरी ल, खानपिनको व्यवस्था, त्यति बेला लेवीको पुस्तकमा के खाने के नखाने त्यहाँ लेखिएको छ। हामी विभिन्न जात जातिकाहरू छौँ, हामी विभिन्न पृष्ठभूमि, कल्चरल, सांस्कृतिक पृष्ठभूमिका मानिसहरू छौँ, हाम्रो विभिन्न खाने तरिकाहरू छन्। ती सबै कुराहरू उहाँले के गर्नुभयो? त्यो व्यवस्थाले हामीलाई कति कुरा खानु दिँदैन थियो, तर त्यो व्यवस्थाको त्यो अन्त गर्नुभयो। त्यो हामी प्रेरित 15 अध्यायको 16 पद, 16-17 पदमा हामी पाउँछौँ। र उहाँले त्यो प्रभु भोजलाई रिडिफाइन गर्नुभयो। रिडिफाइन भनेको त्यसलाई पुनर्भाषित गर्नुभयो, किनभने चेलाहरूले त्यो सबै कुराहरू प्रेरितहरूले पाएका थिएनन्। हामी किन प्रभु भोज लिँदैछौँ? उहाँको शरीर हाम्रो लागि दिएको। किन दाख रस पिउँदैछौँ? किनभने यो हाम्रो पापको क्षमाको निम्ति उहाँले बगाउनु भयो। अब हामी उहाँलाई पर्खिँदैछौँ, किनभने नयाँ गरी परमेश्वरको राज्य नआइन्जेलसम्म उहाँले फेरि दाख रस पिउनु हुने छैन। चेलाहरूलाई यति नै थाहा थियो। तर येशू ख्रीष्ट क्रुसमा टाँगिएपछि बौरी उठेपछि लगभग 30-35 वर्ष पछाडि प्रभु येशूले उहाँले बोलाउनु भएको कान्छो प्रेरित, किनभने पावलले आफूलाई भन्छ, म प्रेरितहरू मध्येमा सबैभन्दा पछिको प्रेरित हो, सबैभन्दा पछिको कान्छो प्रेरित हो। यो प्रेरितलाई प्रभु येशूले के गर्नुहुन्छ? प्रभु भोजको बारेमा रिडिफाइन गर्नुहुन्छ। किनभने अयोग्य रीतिले खानु नखानु के पनि प्रभुले भन्नु भएन। ल्याऊ, किन 12 जना थिए, तर 12 जना पछाडि त्यहाँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र लगभग त्यसको 43 दिन पछाडि, 50 दिन पछाडि 3000 मानिस एकै दिनमा थपिए। हेर्दा हेर्दै दुई तिन महिनाको अन्तरालमा 8000 मान्छे थपिए। अनि त्यहाँदेखि कति थप्यो भनेकै छैन, किनभने त्यो वृद्धि गुणन तरिकाले भएको थियो, मल्टिप्लिकेसन तरिकाले एकदमै बढ्दै बढ्दै। त्यसकारण त्यहाँ धेरै कुराहरू भनिएको छैन, कसरी खाने भन्ने कुराहरू। त्यसकारण प्रभु येशूले सबैभन्दा अन्तिम प्रेरित पावललाई उहाँले दर्शन दिनुहुन्छ। येशू ख्रीष्ट क्रुसमा टाँगिनु हुँदाखेरि पावल भर्खरको 10-12 वर्षको सानो बच्चा थियो अनि बालक थियो। ऊ गमलियल भन्ने रब्बीको चेला थियो। यरूशलेममा बसेर ऊ फरिसी मतमा अध्ययन गरिरहेको थियो। अनि उसले भन्दछ, प्रभुबाट जे कुरा मैले प्राप्त गरेँ, पाएँ, त्यो मैले तिमीहरूलाई पनि दिन्छु। प्रभु येशू पकडा पर्नुहुने भए, पकडा परेको रात, जुन धोका दिएर पकडा परेको रात उहाँले रोटी लिनुभयो। हेर्नुहोस्, अब पावलले जसरी प्रभु भोज 12 जना चेलासँग येशूले लिनुभयो, अब पावलले त्यसलाई भिन्न तरिकाले प्रभुले त्यसको गहिराईको बारे प्रकट गर्नुहुन्छ र पावलले भिन्नै तरिकाले प्रस्तुत गर्छ। जब उहाँले धन्यवाद दिनुभयो र रोटी तोड्नुभयो र भन्नुभयो, यो खाऊ, ल्याऊ, यो खाऊ, यो मेरो तिमीहरूको निम्ति तोडिएको मेरो शरीर हो। यहाँ भनेर तिमीहरूको निम्ति तोडिएको, उहाँ येशूले तिमीहरूको निम्ति दिएको शरीर मात्र भन्नुभयो, तर तोडिएको मेरो शरीर हो।
अनि यो मेरो सम्झनामा गर्ने गर। नयाँ करारमा हामी पाउँदैनौँ, त्यो सुसमाचार हामी पाउँदैनौँ, तर यहाँ हुन्छ मेरो सम्झनामा गर्ने गर। र त्यही तरिकाले उहाँले कचौरा खाइसकेपछि लिनुभयो र भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको, मेरो नयाँ करारमा भएको मेरो रगत हो। अनि यो तिमीहरूले जब जब गर्छौ मेरो सम्झना गर्ने गर। अनि आएर त्यहाँसम्म प्रभुले भन्नुभएको कुराहरू हुबहु मिल्छ। तर यहाँ के थपिन्छ भने, जब जब तिमीहरूले यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, प्रभुको मृत्युको घोषणा उहाँ नआइन्जेलसम्म गर्छौ। त्यसको बाद हामी जति प्रभु भोज खानको लागि आएका छौँ, हामीले तिनवटा कुराहरू गर्छौँ। पहिलो कुरा के हामी स्वीकार गर्छौँ? उहाँको शरीर तपाईँ र मेरो निम्ति तोडियो भनेर। तोडियो भनेको तपाईँ र मेरो श्राप पाप सबै उहाँले आफ्नो शरीरमा लिनुभयो। जब उहाँ क्रुसमा कष्टित हुनुहुन्थ्यो, त्यो हाम्रो निम्ति भइरहेको थियो। दोस्रो कुरा, उहाँले हाम्रो पाप क्षमाको लागि आफ्नो रगत बगाउनु भयो। तर यो दुईटै कुरा गर्दाखेरि हामी उहाँको सम्झना गर्ने गर्छौँ। नम्बर 3 के लेखेको छ भन्दाखेरि, हामीले यो रोटी खाँदा र पिउँदा, कचौराबाट पिउँदा हामी प्रभुको मृत्युको घोषणा उहाँ नआइन्जेलसम्म गर्छौँ। उहाँ नआइन्जेलसम्म। यो पर्पेचुअल होइन, यो प्रभु भोजको विधि अनन्तको निम्ति होइन, येशू ख्रीष्ट नआइन्जेलसम्मको निम्ति हो। अनि यसको मतलब के हो त? प्रभु भोज लिँदाखेरि हामी उहाँको आगमनको प्रतीक्षा गरिरहेका हुन्छौँ। अनि त्यहाँदेखि उहाँले के थप्नुहुन्छ भने, त्यो प्रभु भोज पछाडि हामी के पाउँछौँ? येशू ख्रीष्टको एउटा चेलाले धोका दिन्छ येशूलाई। तर त्यो धोका दिँदाखेरि उसको मेन्टालिटी उसले पहिले बनाइसकेको थियो। अनि ऊ मर्छ, ऊ झुन्डेर मर्छ, होइन? उसले के गर्छ त? येशूलाई धोका दिन्छ, ऊ झुन्डेर मर्छ। अनि त्यसलाई पावललाई येशू ख्रीष्टले कसरी बताउनु भएको छ? यसकारण तिमीहरूले रोटी र कचौराबाट पिउँदा, यो कचौराबाट पिउँदा प्रभुको शरीरको कचौराबाट, प्रभुको कचौराबाट पिउँदा अयोग्य रीतिले, होइन, अयोग्य रीतिले नगर, नभए प्रभुको शरीर र रोटीको के ठहरिनेछौ? दोषी ठहरिनेछौ। 27मा, 28मा, तर हरेक मानिसले आफूलाई जाँच। त्यो येशूले भन्नु भएन, जब तिमी रोटी खान्छौ, कचौरा पिउँछौ, त्यति बेला आफूलाई जाँच, अयोग्य रीतिले नखाऊ भन्नु भएन। उहाँले त केवल यो खाऊ, मेरो सम्झनामा गर्ने गर भन्नुभयो। किनभने त्यो स्टिल, त्यो अझ पनि त्यो विधि उहाँले पुरानो करारमा हुँदा भन्नुभएको थियो। तर नयाँ करारमा आएपछि नयाँ करारको सन्तहरू जहिले पनि पवित्र रहनुपर्छ, आज्ञाकारी रहनुपर्छ, प्रभुको शरीर र रगतलाई हाइली एस्टिम गर्नुपर्छ अथवा उच्च रूपमा सम्झिनुपर्छ भनेर उहाँले के भन्नुभयो त? लगभग 30-35 वर्ष पछाडि पावललाई उहाँले यो सबै कुराहरू बताउनुहुन्छ। त्यसकारण त्यो घटना कसरी हामी बुझ्छौँ भन्दाखेरि, यो यहुदाले के गर्यो त? अयोग्य रीतिले प्रभुको शरीरको सहभागी भयो, रगतको सहभागी भयो। र त्यही दिन, त्यो दिन होइन, नेक्स्ट डे जब उसले प्रभुको मृत्युदण्डको बारेमा सुन्यो, मैले धर्मी मानिसलाई धोका दिएँ भनेर ऊ झुन्डेर मर्यो। त्यस कारणले गर्दा तपाईँ र मैले पनि अयोग्य रीतिले प्रभुको शरीर र रगतमा को सहभागी हुनु हुँदैन। यसको मतलब के हामी सहभागी नभई चुपचाप बस्नु हो? होइन, त्यो भन्न खोजेको होइन। किनभने आफूलाई मानिसले जाँचोस्, आफूलाई मानिसले जाँचोस् र उसले कचौरा र रोटी लियोस् भन्छ। आफूलाई जाँचोस् र लियोस्।
यसको मतलब आफूलाई जाँचोस् र लियोस् भनेको के हो त? उसले आफ्नो भुल गल्तीहरू छ भने स्वीकार गरोस्। किनभने पाप भन्ने कुरा प्रोसेस छैन। कान खोलेर सुन्नुहोस्, पाप भन्ने कुरा प्रोसेस छैन, प्रक्रिया होइन यो। तपाईँले पाप गर्ने निरन्तर, तपाईँले आज अलिकति गर्नु, भोलि अलिकति गर्नुभयो, पर्सि अलिकति गर्दै गर्दै तपाईँ ठुलो पापी बन्नुभयो, यो होइन। तर जुन दिन तपाईँले पापको परिकल्पना गर्नुभयो त्यो दिन नै तपाईँले पाप गरिसक्नुभयो। यीशुले भन्नुभएको छ, कसैले कसैको विरुद्धमा नराम्रो सोच्छ भने त्यसले पाप हृदयमा मनमा गरिसकेको हुन्छ। त्यसरी नै क्षमा भन्ने पनि प्रोसेस होइन, प्रक्रिया होइन। तपाईँले आज क्षमा माग्नुभयो, भोलि क्षमा माग्नुभयो, भोलि पश्चाताप गर्नुभयो, पर्सि गर्नुभयो, एक महिना गरेर तपाईँको पश्चातापको क्रिया अथवा काम पुरा भयो, त्यो होइन। तपाईँले मनमा प्रभु मलाई क्षमा दिनुहोस् भनेर पश्चाताप गर्नुभयो। जसरी तपाईँको पाप तपाईँले इन्स्टेन्टली गर्नुभयो, क्षमा पनि इन्स्टेन्टली तपाईँले पाउनुहुन्छ। आमेन। त्यसरी आफूलाई जाँच्नुपर्छ। तपाईँले पापसँग सम्झौता नगर्नुहोस्, होइन? अझै मैले अलिकति अझै पाप गर्न बाँकी नै छ अनि म पश्चाताप गर्छु, होइन। जब तपाईँलाई तपाईँको विवेकले, तपाईँको आत्माले तपाईँलाई दोष छ, तपाईँको विवेकले त्यो बेठिकको भन्छ, तपाईँको आत्माले तपाईँलाई दोष छ, पवित्र आत्माको काम के हो त? एउटा सेवकलाई पापमा कायल गर्नु। तपाईँको आत्माले भन्दैछ जे कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो ठिक होइन। यस्तो भने तपाईँले तुरुन्तै प्रभु म गलत बाटोमा हिँड्दैछु, प्रभु मैले गलत काम गर्दैछु, मलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। तपाईँले त्यो रुनु, कराउनु, पछारिनु, लछार पछार हुनु पर्दैन। तपाईँको भित्री हृदयबाट प्रभु मलाई क्षमा दिनुहोस्। प्रभुले क्षमा दिने टाइम लिनुहुन्न। प्रभुले के गरिराख्नु भएको छ? हात फैलाएर पर्खिराख्नु भएको छ, कहिले फर्केर आउनुहुन्छ। चर्च त तपाईँ आइरहनुहुन्छ, तर उहाँको परिवारमा तपाईँको आफ्नो ब्याकस्लाइडेड स्टेटसबाट, होइन, तपाईँको त्यो पतित स्तरबाट, अवस्थाबाट तपाईँ कहिले फर्केर आउनुहुन्छ? उहाँले त हात फैलाएर पर्खिराख्नु भएको छ आऊ भनेर। तपाईँले कहिले प्रभु मैले पाप गरेँ मलाई क्षमा दिनुहोस् भन्नुहुन्छ भने पर्खिराख्नु भएको छ। हेर्नुहोस्, तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउनलाई तपाईँसँग विश्वासको कुराहरू हुन्छ, एन्सर प्रेयर हुन्छ नि, उत्तर पाउने प्रार्थनाहरू, अथवा प्रभुको इच्छा र योजना खोज्न पाउनको लागि, प्रभुको इच्छा जान्नको लागि तपाईँसँग विभिन्न प्रक्रियाहरू छ वचनमा, तर क्षमा पाउनको लागि प्रक्रिया छैन। त्यो तपाईँ र प्रभुको भित्री सम्बन्ध हो, प्रभु र तपाईँको सम्बन्ध हो। कोही पनि ब्लक हुन सक्दैन त्यहाँ। तपाईँले यो नभन्नुहोस् पास्टरले गर्दा मैले पश्चाताप गरिनँ नि हो, अगुवाले गर्दा गरिनँ, फल्नाले गर्दा मैले पश्चाताप गरिनँ। त्यसले तपाईँले आफ्नो आत्मिक ज्यान खन्नुहुन्छ। प्रभुले जहिले पनि भन्नुभएको छ आऊ। आमेन। त्यस कारणले गर्दा हामीले नयाँ करारको लागू भए पछाडिको प्रभु भोजमा हामीले परमेश्वरसँगको हाम्रो सम्बन्ध निर्माण गर्ने अवसर पाउँछौँ। पुरानो करारमा मान्छेले पाउँदैन थियो, धेरै गाह्रो थियो, विभिन्न विधि विधानहरू थियो, तर नयाँ करारमा ती सबै कुराहरू छैन। तपाईँले भित्री हृदयले प्रभु मलाई क्षमा दिनुहोस्, सक्यो। हालेलुया। त्यसकारण जसले अयोग्य रीतिले खान्छ पिउँछ, तिमीहरूमा धेरै सुतिसकेको छ अनि कति धेरै कमजोर छ भन्छ। त्यो पुरानो करारबाट आउँदाखेरि त्यो यहुदाले पश्चाताप गरेन, ऊ मर्यो, ऊ मर्यो। अनि चेलाहरूमा कति पाउल, हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई भन्छु, यहाँ बाइबलमा छैन तर हामीले बुझ्ने कुरा हो। चेलाहरूले कति प्रार्थना गरे, प्रेरितहरूले, कति रोगी बिमारीहरू निको भएन। उनीहरूले भूत धपाए तर बिमारबाट निको पार्न सकेन। कतिलाई निको पारे, तर कतिलाई मार्न सकेन। चेला र प्रेरितहरूको बिचमा जहिले पनि एउटा क्वेस्ट थियो, एउटा प्रश्न थियो, किन प्रार्थनाबाट निको हुँदैन यो मान्छे, किन मानिसहरू निको भइरहेको छैनन्, किन निको भइरहेको छैन? अनि प्रभुले पावललाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, प्रभु भोजको बारे भन्नुहुन्छ। अनि लास्टमा के भन्नुहुन्छ? 21 पदमा आएर, त्यसै कारण तिमीहरूमध्ये धेरै कमजोर छ, धेरै कति सुतिसके। किन? तिनीहरूले प्रभुको शरीर र रगतलाई अयोग्य रीतिले सहभागी भए त्यो कारण प्रभु भोजमा। त्यसकारण त्यो कारणले उनीहरू प्रार्थनाद्वारा निको हुन सकेन। अनि यो कुरा तपाईँले कहाँ जोड्न सक्नुहुन्छ? याकुब 5 अध्यायको 15-16मा, यदि कोही बिमार छौ भने प्राचीनहरूलाई बोलाऊ, अगुवाहरूलाई बोलाऊ र तिनीहरूले तेलले अभिषेक गरेर प्रार्थना गरिदिन्। धर्मीजनको प्रार्थनाले निको हुन्छ। तर अगाडि थप्नुहुन्छ, तिमीहरूले के गर, एक अर्कामा आफ्नो पापहरू स्वीकार गर, ताकि त्यो के त प्रार्थना गर्नेले मात्र होइन, त्यो बिमारीले पनि आफ्नो पाप स्वीकार गर्छ अनि विश्वासको प्रार्थनाले निको हुन्छ, उसले आफ्नो पापको क्षमा पाउँछ। आउनुहोस्, हामी आँखा बन्द गरौँ।